मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। एमसीसी चाहिँदैन।
अहिले के छ अब सत्तारूढ गठबन्धन अन्तर्गत माओवादी केन्द्र पनि छ। अब संसदमा टेबल गर्न सत्तारूढ गठबन्धनहरू तयार भएर टेबल भइसकेको छ हिजो एमसीसी। तपाईँहरू सडकमा हुनुहुन्छ, नेतृत्वसँग तालमेल मिलेको छैन कि के हो विद्यार्थी?
होइन, यो तालमेल मिलेको छ मजाले।
हजुर
यो चाहिँ जसरी गठबन्धनले नै टेबल गरिएको भन्ने कुरा चाहिँ सत्य होइन, यो सरकारले गरेको हो।
हजुर
किन प्रधानमन्त्री सिस्टममा प्रधानमन्त्री सिस्टमलाई प्रधानमन्त्रीले गरेको कुरा सरकारकै भन्ने हुन्छ।
हजुर
यसमा गठबन्धन भन्दाखेरि यसमा गठबन्धनभित्र पनि असहमति राख्नु हाम्रो राखेको छ हाम्रो पार्टीले। र मुख्य कुरा हाम्रो पार्टीको नम्बर 1 यथास्थितिमा एमसीसी पास गर्न सकिँदैन, यो संशोधन हुनुपर्छ।
हजुर।
र अर्को कुरा, दोस्रो कुरा, जुन टेबलको कुरामा केही भ्रम छन खोजेको यो पनि सत्य होइन। त्यसमा पार्टीले प्रष्ट रूपमा टेबल गर्नुहुन्न भनेर हाम्रो पार्टीका सचेत देव गुरुङले नोट अफ डिसेन्ट र असहमति पत्र दर्ता गर्नुभएको छ औपचारिक रूपमा, नम्बर 1। नम्बर 2, हाम्रा माननीयहरूले टेबल गर्ने क्रममा विरोध गर्नुभएको छ। नम्बर 3, हाम्रो पार्टीतर्फबाट सरकारमा जानुभएका अर्थमन्त्रीले टेबल गर्न मानेर बहिष्कार गर्नुभएको छ। नम्बर 4 चाहिँ हामीले सडकमा हामी चाहिँ विद्यार्थीले आन्दोलनदेखि लगायत अन्य माओवादीका सङ्घ संस्थाले निरन्तर खबरदारी गरेको भने यो त तालमेल रूपमै भएको हो।
कसरी चाहिँ फेरि भ्रम गयो त बाहिर? माओवादी केन्द्र जो संसदमा छ, प्रचण्ड चाहिँ
यो भ्रम कस्तो हो भने, अब भ्रम चाहिँ कस्तो भने हाम्रो पार्टीतर्फबाट पहिला हाम्रो आदरणीय नेता सभामुख हुनुहुन्थ्यो, योभन्दा पहिला कृष्णबहादुर महरा हुनुहुन्थ्यो।
भित्र टेबल गर्न दिने भन्ने कुरा।
भ्रम के परियो भने सभामुख भनेको नि माओवादी एउटा कार्यकर्ता नेता जस्तो रूपमा हो र माओवादी सभामुख भनेको माओवादी जे हो त्यो खालको चाहिँ भयो भन्ने खालको जुन भ्रम छ त्यो चाहिँ सत्य होइन। सभामुख भनेको एउटा संवैधानिक आयोग हो, उहाँ व्यवस्थापिकाको प्रमुख हो, उहाँले सरकारको लिएको कुराहरूलाई विश्लेषण दिने उहाँको दायित्व हो। यहाँसम्म उहाँले रोक्नुभयो, यसमा हामीले धन्यवाद दिने हो। तर कुरा के हो भनेपछि पार्टीको तर्फबाट गर्ने कुरा त सभामुखले गर्ने कुरासँग त जोड्ने कुरा हुँदैन। त्यस कारण पार्टीको तर्फबाट हामीले प्रष्ट रूपमा यथास्थितिमा एमसीसी पास गर्न सकिँदैन, हामी विपक्षमा हुन्छौँ। नम्बर 2, हामीले टेबल गर्ने क्रममा पार्टीले असहमति जारी गरेको छ, यसको खबरदारीको आन्दोलन निरन्तर जारी रहन्छ।
हजुर, कतिपयले अहिलेको वर्तमान सभामुख पनि त तपाईँहरूकै पार्टी भनौँ अथवा माओवादी केन्द्रको पृष्ठभूमिको हुनुहुन्छ। पहिले चाहिँ अग्नि सापकोटा चाहिँ अब एमसीसी बरु म तेर्सिन तयार छु, संसदमै म मर्न तयार छु, तर टेबल हुन दिन्न भन्ने अब अडानमा हुनुहुन्थ्यो। पछि प्रचण्डको कारणले अथवा प्रचण्डले भनिसकेपछि चाहिँ उहाँ तयार हुनुभयो भन्ने कुरा आएको छ बाहिर।
होइन, त्यो उहाँ मर्न तयार हुन्छ के हुन्छ भन्ने कुरा त्यो कसरी आयो मैले त सुनेको छैन।
हजुर,
जहाँसम्म विभिन्न मिडियामा विभिन्न कोणबाट समाचारहरू बनेको कुरा पनि हामीले पढेकै हो।
आएका छन् कुराहरू। हजुर।
सभामुख कुरा भनेको पार्टीको तर्फबाट राजीनामा दिएर नै उहाँ चाहिँ सभामुखमा जानुभएको हुन्छ। संवैधानिक निकायमा गएका हरेक चाहिँ जुनसुकै पार्टीको नेता भए पनि पार्टीमा राजीनामा दिएर जानुहुन्छ र उहाँले तटस्थताको भूमिका संसदमा पार्टीको कुरा होइन कि उहाँले सरकारसँग समन्वय गरेर उहाँले त्यो एउटा तटस्थताको भूमिका खेल्नुपर्ने हुन्छ। र जहाँसम्म पार्टीको कुरा के होला प्रश्न छँदैछ, सभामुखले के गर्ने भन्ने कुरा त उहाँले चाहिँ आफ्नो चाहिँ विषय त निरन्तर रूपमा राखिराख्नु भएको छ। तर प्रधानमन्त्रीसित सरकारले दिएको कुरालाई उहाँले टेबल गर्नुभयो, यसमा चाहिँ हाम्रो भन्नु त केही हुँदैन, किनभने हाम्रो त
अहिले सरकारमा पनि माओवादी, सडकमा पनि माओवादी भन्ने जस्तो भ्रम छ। अब सत्ताबाट बाहिर निस्किन्छ सरकार माओवादी केन्द्र?
होइन, यो सरकार हाम्रो कुरा प्रश्न छ। सरकार सदन र सडक चाहिँ हाम्रो 300को तालमेल हुन्छ। जसरी सङ्घीयता समानुपातिक र समाजवाद हाम्रो चाहिँ 300को लाइन भएको जस्तै यहाँ के भरम छ भने राष्ट्रियताको विषयमा देशको एउटा ठुलो एउटा देशको आवश्यकताको मुद्दा उठाउनेमा सरकार छोड्नुपर्छ भन्ने कुरा चाहिँ को यो जुन विरोधाभास आउन खोजिरहेको छ यसमा चाहिँ क्लियर हुनुपर्छ। किनभने सरकार भनेको हामीले एउटा प्रतिगामी एउटा चाहिँ केपी ओलीले जो दुई दुई पटक संसद ढालेर हामीलाई नेतृत्वमा हामीले नै पहलमा बनाएको यो सरकार हो। एउटा कुरा त्यसको हामीले दायित्व रक्षा गर्नुपर्छ, त्यसको प्राप्त मुद्दाहरूलाई अझै अगाडि बढाउन जरुरी छ, 3 तहको चुनाव गर्नुपर्ने हाम्रो दायित्व छ भने एकातिर नेपालको चाहिँ कानुनभन्दा पनि माथि हुने खालको केही त्यस्तो खालको चाहिँ एउटा अनुदानलाई लिएर नेपालको कानुनभन्दा पनि माथि हुने खालको जुन खालको अनुदानलाई चाहिँ संसदमा लगेर जुन पास गर्न खोजिएको छ यो संसदमा बिना हुनुहुन्न भन्ने कुरा त हामीले त राष्ट्रियताको विषयमा उठाएको एजेन्डा हो नि।
हजुर, तपाईँहरू सडकमा निस्किँदा जुन प्रहरीको दमनको कुरा छन्, पञ्चा सिंह स्वयंलाई पनि लाठी प्रहार भएको कुरा छ होइन, लगायत आज तपाईँहरू यो सडकमा हुनुहुन्छ। देशको प्रमुख दल त्यो पनि अब नेपाली राजनीति चाहिँ निर्णायक चाहिँ अब प्रचण्ड नै हुन् भनिन्छ। उहाँको पार्टीको जस्तो विद्यार्थी सङ्गठनको आन्दोलन हामीले पछिल्ला केही दिनमा हेऱ्यौँ भने तपाईँहरूको सङ्ख्या घटिरहेको छ नि, किन?
होइन, सङ्ख्या घटिरहेको झन् झन् बढिरहेको छ।
हजुर
यो चाहिँ तपाईँले हामीले चाहिँ सुरुको दिनदेखि हिजोसम्म आउँदा पनि हेर्नुभयो भने झन् त्यो बढ्दैछ। आज त हामीले सामान्य रूपमा जुन हिजो त प्रहरीको चाहिँ दमन चर्को रूपमा भएर हाम्रो धेरै साथीहरू अहिले पनि हस्पिटल हुनुहुन्छ।
हजुर
हामीलाई चाहिँ राष्ट्रियताको पक्षमा उठाउँदाखेरि हामी घाइते भएका छौँ। घाइते हुँदाहुँदै पनि हामी निरन्तर राष्ट्रियताको पक्षमा अगाडि उठ्छौँ भनेर आज प्रतिकात्मक रूपमा हामीले ब्यान्डेज स्यान्डेज बाँधेर हामी यहाँ चाहिँ मौन एउटा विरोध प्रदर्शन गर्ने तयारी गर्दैछौँ र चाहिँ हामी चाहिँ पछाडि हटेको कुरा होइन, हामी बरु झन् निरन्तर झन् यो कुराले अगाडि बढाउँछौँ।
हजुर
अब गाउँ र क्याम्पससम्म अब यसलाई चाहिँ बहसको रूपमा अगाडि बढाएर जान्छौँ।
हजुर। अर्को कुरो, एमसिसीको विरुद्धमा धेरै शक्तिहरू सडकमा देखिन्छन्, तपाईँहरू किन सङ्गठित हुन सक्नु भएन?
अब यो सङ्गठित कस्तो भने फरक फरक चाहिँ आफ्नो एमसिसी विरुद्धमा छन्। अब यसमा समन्वय सम्पर्क पनि नभएको, सबैले फेरि आफ्नो यस्तो पहिचान दिन खोज्ने पनि एउटा प्रवृत्ति छ। तर अब यो अन्तिमसम्म जाँदाखेरि देश चाहिँ यो एमसिसीको कारण दुई ध्रुवमा हुन्छ। यो चाहिँ
टेबल भइसकेको जुन अब 12 गते संसदमा फेरि त्यसको प्रक्रिया अगाडि बढ्ला होइन, त्यो हिसाबमा कसरी प्रस्तुत हुनुहुन्छ तपाईँहरू आगामी दिनमा? अब
हामी अब आगामी दिनमा हामीले प्रष्ट रूपमा पार्टीले 88मा संसदमा पक्षमा मतदान गर्न सम्भवै छैन, त्यो हामी गर्नै दिँदैनौँ र गर्ने कुरा पनि भएन। पार्टीको तर्फबाट हामी यो निरन्तर खबरदारी जारी राख्छौँ। र नम्बर 2, हामीले अब यो बिचमा निरन्तर हामीले के भन्छ अन्य राजनीतिक पार्टी जस्तै नेकपा एमाले ठुलो पार्टी दल, दोस्रो चाहिँ अलि सरकारको नेतृत्व गर्ने नेपाली काङ्ग्रेस लगायत अन्य मधेसवादी दल र सबै राजनीतिक पार्टीका माननीयहरूलाई हामी निरन्तर रूपमा आग्रह गर्छौँ, किनकि यो देशको कुरा हो, राष्ट्रियताको कुरा हो, राष्ट्रिय स्वाधीनताको कुरा, सार्वभौम सत्ताको कुरा हो। यसको रक्षाको निम्ति राजनीतिक पार्टीमा कुन कहाँ छ, काङ्ग्रेसमा होस् कि एमाले होस् कि राजावादी होस्, जहाँ भए पनि देशको लागि, देशको रक्षाको निम्ति, देशको स्वाधीनताको निम्ति, देशमा सार्वभौम सत्ताको रक्षाको निम्ति उहाँहरूलाई हामी आग्रह गर्छौँ र विपक्षमा मतदान गर्नको निम्ति हामी निरन्तर खबरदारी गर्छौँ, त्यो आह्वान गर्छौँ। उहाँहरू
तपाईँहरूको अबको भूमिका भनेको संसदबाट अस्वीकृत गर्नेतर्फ हो।
असुर कुरा क्लियर कुरा यो हो, हाम्रो कुरा प्रष्ट कुरा पार्टीले पनि हामीले भनेका छौँ। हामी निरन्तर प्रत्येक दिन हामी कार्यक्रम दिन्छौँ विद्यार्थी सङ्गठनको तर्फबाट देशव्यापी रूपमा र हामी अब एमसिसीको पक्षमा मतदान गर्ने माननीयहरूलाई हामीले बहिष्कार गर्छौँ, कालो झन्डा देखाउँछौँ, गाउँ गाउँमा बहिष्कार अभियान सुरु गर्छौँ, निर्वाचन क्षेत्र बहिष्कार अभियान सुरु गर्छौँ।
हस्, धन्यवाद।
धन्यवाद।
हस्, धन्यवाद। दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो दिपेश पुन, अखिल क्रान्तिकारीका नेता तथा अहिलेका उपराष्ट्रपति नन्दबहादुर पुनका सुपुत्र पनि हुनुहुन्छ उहाँ। हामी अखिल क्रान्तिकारीको अहिले भइरहेको आन्दोलन, प्रतीकात्मक आन्दोलन, विशेष गरी प्रहरीको जुन लाठीचार्ज भएको थियो यसको प्रतीकात्मक रूपमा आन्दोलन छ। हामी यो दृश्य तपाईँलाई देखाइरहेका छौँ। दर्शकवृन्द, अन्तर्राष्ट्रिय क्रान्तिकारीकी अध्यक्ष पञ्चा सिंहमाथि नै प्रहरीले लाठी प्रहार गरेको छ, हामी यहाँ देख्न सक्छौँ।
बाइक
उहाँ यति बेला
बाइक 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 खै त बाइक
बरु छिटो बोलाउनु।
हामीले पटक पटक भनेका छौँ, यो देशमा विभिन्न वैदेशिक हस्तक्षेपहरू, विभिन्न देशका स्वार्थ अनुकूल शर्त अनुदानहरू हामीले त्यसलाई मान्दैनौँ भनेर हामीले पटक पटक हाम्रा नेतृत्वहरूलाई, यो देशका सरकार चलाउने, यो देशमा सत्ता चलाउनेहरूलाई सडकबाट खबरदारी गरिरह्यो। तर यो देशका देशभक्त नेपाली जनताहरूको आवाजलाई सुन्ने काम यो शेरबहादुर देउवा सरकारले गरेन। विगत 2058 साल असोज 4 गते महाकाली नदी भारतलाई बुझाएर आज हामीलाई नेपाल त्यहाँका केही भूभागहरू मात्र सिँचाइ गरेर बाँकी पानीहरू महाकाली नदीको पानी पनि त्यतिखेर भारतलाई बुझाउने काम यही शेरबहादुर देउवाको सरकारले गरेको थियो र यही खडकोलीहरूले गरेका थिए। विगतका यस्ता राष्ट्रघाती सम्झौताले आज पनि मुलुक थिलो थिलो भइरहेको छ। देशभित्र एउटा उत्पादन रोजगारलाई अगाडि बढाउनुको साथमा सधैँ विदेशी ऋणमाथि निर्भर हुने यस्तो अर्थतन्त्र विकास गर्दैछ र देशमा दलालीकरण गरेर एक दुईजना नेताहरू, एक दुईजना उसका आसेपासेहरू मात्र संरक्षण हुने र बाँकी सबै नेपालीलाई सधैँ गरिबीको रेखामुनि राख्नको लागि यी अहिलेका दलालहरू फेरि पनि सलवा लागेका छन्। हामीले भनेका छौँ, हाम्रो पार्टी नेकपा माओवादी केन्द्रले संसदमा पनि असहमत व्यक्त गरिरहेको छ। असहमत व्यक्त गर्दा गर्दै पनि त्यो छलफल हुन पर्ने विषय छलफलमा नलगिकन एकलौटी ढङ्गबाट अगाडि बढाइरहेको छ र त्यसकै विरोधको स्वरूप हामीले सडकमा निरन्तर रूपमा सङ्घर्ष गर्यौँ। हिजोको दिनमा हाम्रो सङ्गठनको केन्द्रीय अध्यक्ष पञ्चा सिंह लगायत हाम्रा जिम्मेवार कमरेडहरूलाई प्रहरीबाट